साल 1964 यानि विक्रम सम्वत 2021 साल, जति बेला नेपाली सिने जगतको सुनौलो बिहानीको सुरुवात हुँदै थियो, त्यसै बेला निर्मित चलचित्र थियो आमा। हिरासिंह खत्रीद्वारा निर्देशित सो चलचित्र दुर्गा श्रेष्ठ र चैता देवीले लेखेका थिए। चलचित्रको निर्माता भने तत्कालीन राजा महेन्द्र वीरविक्रम शाह थिए। नेपाल सरकारको इन्फर्मेसन डिपार्टमेन्ट अन्तर्गतको सो चलचित्रको इन्डोर सुटिङ भने कलकत्तामा भएको थियो। चलचित्रको मुख्य भूमिकामा अभिनेताहरू शिवशङ्कर, भुवन चन्द, वसुन्धरा भूषाल, हिरासिंह खत्री र सपोर्टिङ रोलमा भने हरिप्रसाद रिमाल। राजा महेन्द्रको व्यक्तिगत आग्रहमा नै हिरासिंह खत्रीले सो चलचित्र निर्देशन गरेका थिए। आफ्नो कर्मथलोबाट घर फर्कँदै गरेको एक फौजी जवानको दृश्यबाट सुरु भएको चलचित्रमा नेपाली मौलिकता, भाषा, धर्म, संस्कृति, वेशभूषा साथै आमा र सन्तान बीचको भरपूर माया देखाइएको छ। सीमित स्रोत साधन र प्राविधिक बाधाहरूका कारण सो चलचित्र त्यस बेलाको ब्ल्याक एन्ड व्हाइट क्यामेराबाट सुट गरिएको थियो। आफ्नो शक्तिशाली पर्फर्मेन्स र कम्पेलिङ न्यारेटिभका साथ लाखौं नेपाली दर्शकहरूको मनमा बस्न सफल बन्यो चलचित्र आमा। त्यसको सफलतासँगै नेपाली सिने जगतको सम्भावनाका ढोकाहरू एकपछि अर्को गर्दै खोलिन थाले। अन्य निर्माताहरूमा पनि त्यसको प्रोत्साहन र हौसला मिल्न गयो। आजको नेपाली सिने जगतको कोसेढुङ्गाको रूपमा साबित सफल चलचित्र आमाका हरेक पात्रहरूलाई कोटी कोटी नमन।